तान्त्रिक भन्दा पनि पहिला तन्त्रलाई बुझ्नुपर्छ हजुर।
हजुर।
तान्त्रिकको परिचय भनेको व्यक्ति विशेषमा हुनसक्छ, तर तन्त्र भनेको त्यो तत्त्व हो, त्यो गुणोत्तम तत्त्व हो जो आफूभित्र रहस्यमा बसेको छ, जसरी जीवनलाई सञ्चालन गर्ने एउटा प्रविधि। र कति डाक्टरहरूले अब भन्नुभयो ग्यास्ट्रिक भन्नुभयो, ग्यास्ट्रिकको लागि 5 वर्ष जस्तो पनि दबाई गरियो, त्यसले पनि भएन। अब यो यस्तो थियो कि मेरो यो पेटमा केही चिज दौडिन्थ्यो, कुथ्यो नै, तपाईँको आवाज हुन्थ्यो।
हजुर।
अनि एन्डोस्कोपी विधान तपाईँको अल्ट्रासाउन्डबाट केही नदेखिने, केही चिजै तपाईँको जीव जस्तो मेरो चाहिँ नि तपाईँको चाहिँ नि जस्तो कि हामी वासरुममा जब बिहान हल्का बस्दाखेरि एउटा जीव जस्तै आयो, मेरो जीव जस्तै नै निस्क्यो। र त्यो निस्किएपछि आजसम्म यो 18 वर्षको पिरियडमा पेटको समस्या भनेको काँडो झिकेको जस्तो भयो मलाई। मैले जीवन के रहेछ नजिकबाट निगाल्ने प्रयास गरेँ र म जुन जोगी भेषमा पनि रहेँ, जोगी हुँदाको जीवन 5 वर्षको जीवन के रहेछ, माताको हातबाट 21 मुठी चामल अलग जगाएर भिक्षा लिएर हिँडेको व्यक्ति हुँ म। गुरुले दिएको आदेश अनुसारले अगाडि बढ्ने हो। मेरो पन्थ भनेको म नौनाथ चौरासी सिद्ध गुरु गोरखनाथ पन्थको व्यक्ति हुँ र म नाथ सम्राट नाटेश्वरी अघोर पन्थको व्यक्ति हुँ। त्यसकारण मेरो गृहस्थ जीवन भएको भएर मात्र अहिले म सन्यास छुइनँ। यदि म गृहस्थ जीवनमा दाम्पत्य जीवनमा नभएको भए म अहिले सन्यास लिएर म कुनै मठ मन्दिर या शिवालयमा या नदीको कुनै घाट बिघाटमा बस्नुपर्ने थियो। र 30 दिन म 90 दिनको पनि रामनाथ अघोरी परदादा गुरुको रामनाथ अघोरी पशुपतिको आर्यघाटमा पनि बसेँ 90 दिन। तपाईँ हामी सबै यो धरातलमा माग्नको लागि आएका हौँ। राजा पनि रङ्क, रङ्क पनि राजा। तपाईँको यो ठुलो फेरि सन्दर्भ यसमा निस्किन्छ। यति बुझौँ, तपाईँ हामी माग्ने आएका हौँ। आमाको गर्भबाट शमशान घाटको यात्रा, मोहनी भनेको अब कसैले कसैलाई टुना लगाउने, मोहनी लगाउने, यो विषयमा चाहिँ नि सायद यो सामाजिक सञ्जालको यो विषयमा बताउन अलिकति उचित नहोला, तर यति बुझ्नुहोस् सबै कुरो छ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
तपाईँ आफ्नो परिचय दिँदा चाहिँ कसरी दिन चाहनुहुन्छ?
अब मेरो परिचय भन्नाले वास्तविक इन्डिभिजुअल रूपमा परिचय दिँदाखेरि चाहिँ नि अब अहिलेको समयमा जुन अध्यात्ममा एउटा चाहिँ नि लाग्ने प्रयास गरिरहेको छु, त्यो हिसाबले म चाहिँ साधकै भन्न रुचाउँछु। र मलाई बोलीचालीको हिसाबमा चाहिँ अब मनोज भनेर चिन्नुहुन्छ र जन्मस्थान मेरो चाहिँ नि भक्तपुर, अहिले सरस्वती खेल जो चाङ्गु नगरपालिका वडा नम्बर 1 मा पर्छ। र अब अरू रूपमा चाहिँ विस्तृत रूपमा अब तपाईँको व्यक्तित्वलाई यसो हेर्ने अथवा आफ्नो इन्डिभिजुअल रूपमा चाहिँ आफ्नो परिचय दिँदाखेरि एउटा बुझौँ साधक, त्यसरी चिनाउनु चाहिँ अलिकति मलाई गर्व लाग्छ।
हजुर। हजुर, आधुनिक तान्त्रिक भन्दा कस्तो होला?
मानौँ ठिक छ, त्यो पनि तपाईँको अब भन्न सक्नुहुन्छ आधुनिक हिसाबमा।
हजुर, तान्त्रिकको अर्थ चाहिँ के हो खासमा?
तान्त्रिक भन्दा पनि पहिला तन्त्रलाई बुझ्नुपर्छ हजुर।
हजुर।
तान्त्रिकको परिचय भनेको व्यक्ति विशेषमा हुनसक्छ, तर तन्त्र भनेको त्यो तत्त्व हो, त्यो गुणोत्तम तत्त्व हो जो आफूभित्र रहस्यमा बसेको छ, जसरी जीवनलाई सञ्चालन गर्ने एउटा प्रविधि, चेक एन्ड ब्यालेन्स कसरी राख्न सकिन्छ, त्यो विचारको त्यो पाटोमा बसेर हेर्दाखेरि चाहिँ तन्त्र एउटा चाहिँ नि आफूमा एउटा अद्भुत र यो जीवनलाई चाहिँ नि परमार्थको मार्गमा लगाउन सक्ने र आएका भित्री जुन गुणोत्तम ज्ञानहरूलाई चाहिँ नि प्रकाश गर्न सक्ने एउटा माध्यम तन्त्र हो। र त्यो तन्त्र जसले परिचालन गर्न जान्छ र तन्त्रसँग जसले आब्रो अब्रो जीवनमा चाहिँ नि त्यसलाई अगाडि बढाउन सक्छ, त्यसलाई तान्त्रिक। यसरी बुझ्नु पर्दाखेरि व्यक्तित्व तान्त्रिक जुन हजुरले भन्नुभयो, तान्त्रिक स्वयं एउटा व्यक्ति विशेष हुनसक्छ, तर तन्त्र भनेको एउटा गुणोत्तम विषय हो। त्यसको चाहिँ नि गहिराइ धेरै छ, त्यसलाई चाहिँ नि तपाईँको परिभाषा अनुसारले दिन गाह्रो छ।
आधुनिक तान्त्रिकको परिभाषा चाहिँ के हुन सक्छ त?
अब आधुनिक तान्त्रिक भनेको तपाईँको अहिलेको 21औँ शताब्दीमा अहिलेको समय अनुसारले तपाईँको चाहिँ नि अहिलेको समय र हाम्रो जुन लोक्यालिटीहरू तपाईँको जे छ अहिलेको चाहिँ नि तपाईँको वैदिक सनातन र हाम्रो मोडर्न जमानालाई मिक्स गरेर जो हिँड्छ नि त्यसलाई नै आधुनिक मानौँ, आधुनिक एउटा तान्त्रिक त्यति बुझौँ।
हजुर।
दुई शब्दमा बुझ्नु पर्दाखेरि चाहिँ नि अहिलेको समय अनुसारले चल्ने। अब पहिलेको जस्तो तपाईँको ढुङ्गे युगको समय छैन, जसलाई चाहिँ तपाईँको वनवासमा रहेर या चाहिँ नि एउटा चाहिँ नि गोपनीय त्यो तरिकाले बस्ने तान्त्रिक मान्त्रिक एउटा गुफा कन्दरा एउटा चाहिँ नि झरना कतै चाहिँ नि तपाईँको बसेर तप गर्ने समय छैन। एउटा भौतिक संरचनाको यो घरभित्र बसेर एउटा तप गर्ने तान्त्रिक मान्नुहोस्, त्यसलाई आधुनिक तान्त्रिक भनिन्छ।
हजुर, के फरक छ यो आधुनिक तान्त्रिक र तान्त्रिकमा चाहिँ के फरक छ त?
अब आधुनिक तान्त्रिक भनेको तपाईँको आधुनिक तान्त्रिकलाई अहिलेको संसाधन जे जे तपाईँको डेभलप भएको छ त्यसको उपभोग गर्न मन लाग्ने, त्यही अनुसारले चल्ने, त्यही अनुसारको चाहिँ जीवन यापन गर्ने उसको शैली त्यो छ आधुनिक तान्त्रिकमा। तर अब पुरातत्व चाहिँ नि एउटा पौराणिक हिसाबमा चाहिँ आएको तान्त्रिक जो छ त्यसमा चाहिँ हिजोको दिनमा चाहिँ उसले जीवनलाई केवल परमात्मासँगको एउटा मिलनको चरम बिन्दुमा लाने प्रक्रियामा हिँड्थ्यो भने अहिले आफ्नो चाहिँ नि परिवारमा रहेर पारिवारिक जीवनलाई व्यवस्थित गरेर र अहिले 21औँ शताब्दीका उपभोगहरूलाई भोग्दै हिँड्ने त्यो प्रक्रियाको अहिले चाहिँ आधुनिक तान्त्रिक तपाईँको त्यति फरक हो। तर तन्त्रमा यस्तो छ तपाईँको हिजोको तन्त्रमा र अहिलेको तन्त्रमा कुनै पनि तपाईँको चाहिँ डिफेक्ट छैन, तन्त्र उही नै हो, तर जो तन्त्रको एउटा साधक छ साधकले गर्ने प्रक्रियामा फरक हो, यतिमा भिन्नता छ।
तपाईँले चाहिँ यो जति पनि तपाईँ साधक बन्ने प्रयासरत हुनुहुन्छ, कति बेलादेखि चाहिँ तपाईँलाई यसमा चाहिँ इन्ट्रेस्ट जाग्यो?
हजुर, अब यो इन्ट्रेस्ट भन्दा पनि तपाईँको परिस्थिति अथवा समयले ल्याएको एउटा त्यो बाटो, कुनै पनि कुराको लागि एउटा निमित्त माध्यम, एउटा कारक अकारक भन्ने एउटा तत्त्व हुँदो रहेछ। अब मेरो पनि व्यक्तिगत जीवनमा यो युटर्न लिने समय 2057 आजबाट 17-18 वर्ष अगाडिको पिरियडबाट अचानक जो मेरो जीवनमा विभिन्न समस्याहरू आयो, मेरो व्यक्तिगत जीवनमा जो कुराहरू देखा परे, जसले गर्दाखेरि एउटा मेडिकल साइन्सले पनि त्यो कुरालाई न्यूनीकरण गर्न सकेन। नसकेपछि त्यो समयमा यदि मैले प्रारब्धमा केही राम्रो कर्म गरेका थिएँ होला सायद, एकजना तान्त्रिक गुरु मेरो भेट्नुभयो र उहाँले चाहिँ नि यत्तिकै मलाई हेरेर भन्नुभयो कि तिम्रो समस्याहरू यस्तो यस्तो समस्या तिमीलाई चलिरहेछ। जुन कुरो म इन्डिभिजुअल रूपमा उहाँलाई चिन्दिनँ, म बुझ्दिनँ, तर उहाँले एकाएक त्यो भन्दाखेरि मलाई पनि यसमा केही कुरा छ कि जस्तो लाग्यो। अब जो पीडा एउटा चाहिँ नि अचानक पीडा त अचानकलाई थाहा हुन्छ, जो मेरो भित्री पीडा जो शरीरमा चाहिँ एउटा चाहिँ भित्री पीडा थियो जुन मेडिकल साइन्सले पनि अब औषधिहरू गराउँदा पनि अब त्यसलाई चाहिँ नि मैले अब पूर्ण त्यसको न्यूनीकरण भेटिनँ। मैले नभेटेपछि उहाँले चाहिँ नि ल ठिक छ नि त, यस्तो तान्त्रिक गरेपछि तिमीलाई यो समस्याबाट बाहिर ल्याउन सकिन्छ भनेर उहाँले जुन समस्याको समाधान गरिदिनु भयो र त्यसपछि मैले यो चिज के रहेछ त तपाईँको, त्यसपछि मलाई यसमा जिज्ञासा भयो र उहाँको केही समय उहाँको चाहिँ एउटा सङ्गतमा रहेँ र सङ्गतमा रहेपछि त्यो कुरामा चाहिँ अवश्य नै यो भित्री शक्ति, अदृश्य शक्ति यो भन्ने हुँदो रहेछ र यो चैतन्य शक्तिको चाहिँ नि मैले कृपा प्राप्त गरेको छु र जसले मलाई जीवनमा को समस्या जो छ त्यो समस्याबाट मलाई उन्मुख गर्यो भनेपछि मैले यसको केही गहिराइसम्म पुग्नुपर्छ, के त मैले केही दिन सक्नु पऱ्यो, के त मैले केही लिन सक्नु पऱ्यो यो अध्यात्मबाट, किनभने उसले त मलाई न्यू लाइफ दियो नि त। दिएपछि अब म यो बाटोमा लाग्नुपर्छ भनेपछि ऊ गुरुको 2-3 महिनाको सङ्गतबाट म केही प्रारम्भिक अलिकति केही ज्ञानहरू मलाई अनुभव भयो। त्यसपछि म अनि इन्डियातिर लाग्ने प्रयास भएपछि इन्डियातिर मेरा गुरुदेवहरू जति पनि हुनुहुन्थ्यो र उहाँहरूको छत्र छायामा सङ्गतमा रहेपछि अब यो कुरालाई आफूले अनुभव गर्दै गइयो। र अघि पनि मैले सुरुमा भने तन्त्र कुनै विषय होइन र तन्त्र कुनै युनिभर्सिटीमा गएर PhD गर्ने अथवा डिग्री लिने विषय होइन। यो तन्त्र स्वयं तपाईँले आफूले साधनाले भएर आफ्नो आचरण शुद्धिकरण, आफ्नो पूर्व प्रारब्ध कर्महरूलाई आत्मबोध गरेर यो जीवनका कर्महरूका दोषारोपणहरूलाई दोषमुक्त गर्दै आफ्नो जति पनि नकारात्मक आफ्नो कर्महरूलाई रिसाइक्लिङ गर्ने प्रक्रिया गरेर त्यसबाट जबसम्म हामीले एउटा भौतिक शरीरमा प्युरिटी ल्याउँछौँ, जब हाम्रो सोच विचार खानपान आदि इत्यादि ज्ञानेन्द्रिय इन्द्रियलाई कर्मेन्द्रियलाई हामीले जब चाहिँ नि प्युरिटी ल्याएर जस त्यसलाई अस्थिरबाट स्थिरमा ल्याउन सक्ने अवस्था हुन्छ, तब हामीले तन्त्र साधनामा लागेपछि त्यसको चरम गहिराइमा पुगेर तपाईँको केही अनुभव अनुभूतिका प्राप्त हामीले गर्न सक्छौँ। त्यसको लागि एउटा दक्ष गुरु चाहियो। गुरु भनेको ज्ञान हो, गुरु भनेको अँध्यारोबाट उज्यालो। गुरुको संस्कृतको भाषै केही छ, गु भनेको अन्धकार, रु भनेको तेज। जब अँध्यारोलाई काटेर उज्यालोतर्फ लान सक्ने, अन्धकारलाई निवारण गरेर जो चैतन्य आफ्नो भित्रको साधकको, आफ्नो चेला आफ्नो शिष्यको अन्तर्गतभित्र आत्माको चैतन्यलाई जागरण गराइदिने गुरु तत्त्व हो। यसरी गुरुहरूको एउटा चाहिँ छत्र छायामा रहियो र त्यहाँ अनुसारको आजसम्म एउटा उहाँहरूले देखाएको बाटोमा हिँड्ने प्रयास प्रयत्न भइरहेको छ र केही अनुभव अनुभूति गर्ने एउटा सौभाग्य प्राप्त गरियो। त्यसकारण यो जीवन जे होस् मानव जीवन जन्म लिएर आएर यो एउटा गुरुहरूको सानिध्य प्राप्त गर्न सक्नु एउटा सौभाग्य, त्यसको लागि चाहिँ एउटा मैले गौरव गर्नैपर्छ। र हिजोको मेरो 57भन्दा अगाडिको जीवन जे जस्तो थियो त्यो जीवन सायद कसैको लाइफमा पनि नआओस् भन्ने मेरो एउटा कामना हो र त्यसलाई मैले भुलिसकेको पनि छु। र अब 57 दिनको आज 18 वर्ष भनेको यो मेरो छुट्टै जीवन हो र मेरो बाटो छुट्टै छ। कसैले मलाई यो जीवनको नयाँ बाटो दिएको छ भने त्यसको मैले केही ऋण तिर्नुपर्छ अथवा मेरो जीवनले केही प्राप्त गर्छ भने त्यो गर्नुपर्छ। र एउटा समाजमा यो अध्यात्म के हो, तन्त्र मन्त्र भनेको के हो र ज्योतिष भनेको के हो, यो कुरालाई आफूले पनि बुझ्नु पर्यो र अरूलाई पनि केही बुझाउन सक्छु कि भन्ने हिसाबले म अगाडि लागेको छु। त्यही अनुसारले मेरो युटर्न रुचि होइन, मेरो यो एउटा समय परिस्थिति अनुसारले म त्यो युटर्न लिएको हो। मैले रुचि भनेर सानैदेखिको यो के हो कसो हो अथवा चाहिँ मेरो बालककालदेखि मेरो अङ्गमा कुनै शक्ति आएर भाइब्रेट गरेर हेर बाबु अथवा म यो देवता हुँ, म यो देवी हुँ, यो देउराली हुँ यसो भनेर म आएको एउटा त्यो पनि होइन। र अर्को मेरो वंशाणु गुणबाट चाहिँ नि मेरो बाउबाजे अगाडि कोही न ज्योतिष हुनुहुन्थ्यो न कोही तान्त्रिक हुनुहुन्थ्यो। अब अहिले मेरो सरस्वती खेलमा 11औँ पुस्ता बित्यो। 11 पुस्तामा अब पुस्ताको चाहिँ नि नामाकरण उच्चारण गर्दाखेरि त्यसमा कोही ज्योतिष तान्त्रिक देखिएन। त्यो अनुसारले चाहिँ नि यो एउटा चाहिँ नि यदि प्रारब्धमै लेखेको कुरा आउँदो रहेछ, तपाईँलाई एउटा निमित्त माध्यम त्यो युटर्न लिनको लागि चाहिँ नि मलाई एउटा समस्या आयो, त्यो एउटा निमित्त थियो, माध्यम थियो। यदि त्यो समस्या नभइदिए आज युटर्न पनि हुने थिएन। त्यही कारण त्यो समस्याले पनि अब एउटा कुरा के बुझ्नु पर्दो रहेछ भने तपाईँ हाम्रो मानव जीवनमा समस्या आउँछ समाधानको लागि, तपाईँलाई सुख आउँछ दुःखको लागि, दुःख आउँछ सुखको लागि, रात दिन भनेको जस्तो। त्यही कारण समस्या आउँछ अवश्य नै केही न केही त्यो जीवनमा त्यसले चाहिँ नि अगाडि बढ्नु छ या प्राप्त गर्नु छ। त्यस कारण हामीले बुढापाकाले भने जस्तै आत्तिनु मात्तिनु यो दुईवटा कुरालाई चाहिँ एउटा सन्तुलनमा राख्नुपर्छ। भएर तपाईँको मात्तिनु, नभएर आत्तिनु यो हुँदैन। प्रकृतिको नियमभित्र रहेपछि सबै कुराहरू समयले समायोजन गर्दै जान्छ। केवल तपाईँ कर्मठ हुनु पर्यो र यो पृथ्वीमा, यो धरातलमा, यो भूमण्डलमा तपाईँको शरीर रूपी भित्र जो आत्मतत्त्व छ त्यो आत्मतत्त्वको एउटा पृष्ठभूमि, कर्मको पृष्ठभूमि के हो, त्यो प्लेटफर्म के हो, हर व्यक्तिले जान्नुपर्छ। जबसम्म त्यो प्लेटफर्म भेट्टाउँदैन तबसम्म त्यो शरीर बेचैन भइरहन्छ, त्यो शरीरमा सुख शान्ति समृद्धिको बाटो रहँदैन। यही अनुसारले चाहिँ मेरो युटर्न भएको हो। अब व्यक्तिगत यही नै हो।
हजुर, समस्याले गर्दाखेरि चाहिँ एउटा तपाईँको व्यक्तिगत समस्या भन्नुभयो, त्यो केही भन्न मिल्छ?
हजुर, एकदम मेरो यो पेट सम्बन्धीको जब यसलाई भनौँ तपाईँको चाहिँ स्टोमेट प्रब्लम जो थियो र कति डक्टरहरूले अब भन्नुभयो ग्यास्ट्रिक भन्नुभयो, ग्यास्ट्रिकको लागि 5 वर्ष जस्तो पनि दबाई गरियो, त्यसले पनि भएन। अब यो यस्तो थियो कि मेरो यो पेटमा केही चिज दौडिन्थ्यो, कुथ्यो नै, तपाईँको आवाज हुन्थ्यो।
हजुर।
अनि एन्डोस्कोपी विधान तपाईँको अल्ट्रासाउन्डबाट केही नदेखिने। त मैले टिचिङमा गएँ, केएमसीमा गरेँ, तपाईँको बृहस्पति हस्पिटलमा पनि गरियो र पाटनमा पनि गरियो। तर डाइजेलहरू, विभिन्न ग्यास्ट्रिकको औषधिहरू र पानीको मात्राहरू बढी युज गर्नेहरू भएको थियो र चिल्लोहरूलाई कन्ट्रोल गर्नुपर्ने। त्यस गर्दाखेरि पनि मलाई तपाईँको 20को 19मा पनि तपाईँको परिवर्तन भएन। र जो तान्त्रिक गुरुले भेटेपछि उहाँले के खानिदिनु भयो मलाई, उहाँले भन्नुभयो कि यो बिगार हो। अब मलाई त्यहाँबाट विश्वास, कसले बिगार कसरी गर्छ त्यो कुरा छुट्टै पाटो छ, त्यसका पनि केही अनुभव अनुभूतिहरू सुनाउला तपाईँलाई। तर त्यस्तो गरेर मलाई पनि कुनै बिगार तत्त्व रहेछ र कुनै कुतत्त्व भनौँ या कुतन्त्रको प्रभाव रहेछ भन्ने कुरो अहिले आफूलाई विश्वास भयो। त्यो बेला मलाई पनि विश्वास थिएन र जब उहाँले केही उल्टा विधान गरिसकेपछि त्यसपछि मेरो त्यो समस्या अहिले 18 वर्षको पिरियड भयो र न डाइजेल खानु पर्यो न ग्यास्ट्रिकको समस्या भयो। त्यो समस्या एकदम पूर्ण न्यूनीकरण भयो र त्यो यस्तोसम्म भयो कि केही चिजै तपाईँको जीव जस्तो मेरो चाहिँ नि तपाईँको चाहिँ नि जस्तो कि हामी वासरुममा जब बिहान हल्का मुनो बस्दाखेरि एउटा जीव जस्तै आयो, मेरो जीव जस्तै नै निस्क्यो। र त्यो निस्किएपछि आजसम्म यो 18 वर्षको पिरियडमा पेटको समस्या भनेको काँडो झिकेको जस्तो भयो मलाई।
हजुर।
त्यसपछि त्यो बाटोमा मलाई जिज्ञासा रूपले अगाडि लाग्दाखेरि हेर्दै उहाँ सिन्धुपाल्चोकको गुरु हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अस्ति भर्खर पनि अब एउटा यो तपाईँहरूकै सामाजिक सञ्जालमा पनि आउनुभएको हो उहाँ, तपाईँको सामाजिक सञ्जालमा उहाँ र मलाई तपाईँको एउटा लोकुन्थलीमा भूत प्रेतको काण्ड चलेको थियो, टिकाथली भूत प्रेतको काण्ड भन्दाखेरि हामीलाई यो 24 न्युजले बोलाएर हाम्रो रवि लामिछाने जो जी हुनुहुन्छ उहाँले बोलाएर हामी त्यहाँ गएर अनुसन्धानको उसमा चाहिँ नि गुरु र म बसेका थियौँ 4 दिन। यसमा पनि उहाँ गुरु अहिले काठमाडौँमा हुनुहुन्छ र उहाँ तन्त्रको क्षेत्रमा लगभग 30-35 वर्षको पिरियड भयो उहाँलाई। उहाँको ओम नमः शिवाय भन्ने एउटा चाहिँ परिवारै छ, त्यो परिवार एउटा विशाल ठुलो परिवार छ, ओमकार परिवारसँग एउटा चाहिँ समायोजन मिलाएर हिँड्नु भएको छ। खैर यो गुरुको कुरा भयो, अरू मेरो समस्या त्यही थियो।
हजुर, तपाईँले विद्या सिके पश्चातको जीवन र विद्या सिक्नुभन्दाको अगाडिको जीवन चाहिँ कतिको फरक पाउनुभयो?
अब यसमा म शब्दले तपाईँलाई भन्न सक्दिनँ हेर्नुहोस्, किनभने मैले जीवनमा विद्या सिकेर त्यो बाटोमा लिँदाखेरि भौतिक मैले केही जोड्न सकिनँ होला। अहिलेको 21औँ शताब्दीमा अहिलेको संसाधनमा चाहिँ नि मसँग तपाईँको भौतिकको चाहिँ नि सुविधा सम्पन्न म हुन सकिनँ होला, त्यो आफ्नो ठाउँमा छ। त्यो नाशवान क्षीणभङ्गुरको कुराहरू आफ्नो ठाउँमा छ। त्यो भनेको भोलि तपाईँको चाहिँ नि मेटिएर जाने कुरा हो। तर मैले आफूले आत्मसन्तुष्टि पाएँ, मैले जीवन के रहेछ नजिकबाट निगाल्ने प्रयास गरेँ र म जुन जोगी भेषमा पनि रहेँ, जोगी हुँदाको जीवन 5 वर्षको जीवन के रहेछ, माताको हातबाट 21 मुठी चामल अलग जगाएर भिक्षा लिएर हिँडेको व्यक्ति हुँ म।
तपाईँको, किनभने यो सबै कुरो चाहिँ म अहिले तपाईँको अगाडि बोल्दैछु, अहिले म फेरि उही मातासँगै छु भनेपछि 5 वर्ष त्यसरी छोडेर माता पितासँग टाढा बस्दाखेरि, आफ्नो इष्टमित्रसँग टाढा रहँदाखेरि, आफ्नो आत्मासँग एट्याच भएका व्यक्तिसँग टाढा रहँदाखेरि कस्तो अनुभव हुँदो रहेछ, त्यो कुरालाई पनि एउटा खण्ड खण्डले मैले पार गर्दै आएँ।
हजुर।
त्यो मेरो एउटा जीवनको प्राप्ति नै मान्छु म। र अहिले म 37 वर्षको पिरियड हुँदाखेरि पनि यो बाटोमा म लाग्दाखेरि होला म कति कर्म कस्तो हुन्छ, पूर्वजन्मको कर्म जस्तो बोधियो उस्तै फल पायो। हिजोको जन्ममा मैले पनि केही विकार रोपेको थिएँ होला र कसैले मलाई राम्रो पनि भन्ला नराम्रो पनि भन्ला, त्योसँग मलाई कुनै पनि लेनदेनको विषय भएन। मलाई यो शरीरलाईसँग मलाई कुनै लेनदेनको विषय भएन। जो आत्मतत्त्वको बाटोमा म जो हिँडेको छु त्यसकारण मलाई अहिले हजुरले राखे अनुसारले प्रश्न अनुसारले त्यो जीवन मेरो हिजोको जीवन आजभन्दा 17-18 वर्ष अगाडिको जीवन भनेको मैले जिउन नजानेको जीवन र अहम चरम सीमामा रहेर अहङ्कार अधोबुद्धि भएर म कुमार्गको कुबुद्धिको बाटोमा म त्यो बेला हिँडेको रहेछु, जीवनलाई नष्ट गर्ने बाटोमा हिँडेको रहेछु। र अब अहिले 17-18 वर्षको पिरियडमा यो आत्माको शोधन गरेर जीवनलाई मोक्षको द्वार भनेको के रहेछ, आत्मा परमात्माको मिलनको कडी के रहेछ र मोक्ष भनेको कसरी प्राप्त गर्ने बाटो के रहेछ र त्यो नै शरीरको एउटा सूक्ष्म शरीरको यात्रा कसरी हुँदो रहेछ र यो शरीरको मृत्युपछि तब आत्माको नयाँ यात्रा हुन्छ या हुँदैन, या त्यो यात्रा हुने रहेछ भने त्यो यात्राको लागि बाटो पाटो के हो भन्ने कुरालाई केही बुझ्ने थोरै बहुत प्रयास प्रयत्न अनुभव गर्न पाइयो। त्यसको लागि चाहिँ यो जीवन सर्वश्रेष्ठ, अहिलेको समय सर्वश्रेष्ठ।
हजुर। सर्वश्रेष्ठ जीवन जिउँदै हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर
धेरै विद्याहरू पनि सिक्नु भएको छ र अहिले धेरै तान्त्रिकहरू बाबाहरूले चाहिँ कतिपय कार्यहरू आफ्नो विद्याद्वारा गर्दाखेरि चाहिँ एउटा व्यवसाय जस्तो पनि बनाउनु भएको छ।
हजुर हजुर
कतिपय उहाँहरूको चाहिँ अब यो कार्य गर्दा यति नै रेट लिन्छु भन्ने खालको रेट पनि हुन्छ होइन? तपाईँको चाहिँ यो विषयमा के भन्नुहुन्छ, के गर्नुभएको छ?
हजुर। यो यस्तो हो, तन्त्रको क्षेत्र अनुसारले गुरु बिना ज्ञान नहोवे, साधु बिना सङ्गत। जस्तो सङ्गत जस्तो पाटो। मलाई मेरो गुरुले जस्तो दीक्षा दिनुहुन्छ, जस्तो शिक्षा दिनुहुन्छ, जस्तो बाटो देखाउनुहुन्छ, त्यो अनुसारले म हिँड्ने हो। गुरु करेसो करो, गुरु करेसो मत करो एउटा भनाइ छ। गुरु त साक्षात् शक्तिवान उहाँ हुनुहुन्छ र उहाँसँग त सबै सामर्थ्य छ, उहाँले त जे पनि गर्न सक्नुहुन्छ। गुरुले यो गर्नुभयो भनेर म त्यो गर्ने शिष्यको अधिकारको कुरो होइन, गुरुले दिएको आदेश अनुसारले अगाडि बढ्ने हो। मेरो पन्थ भनेको म नौनाथ चौरासी सिद्ध गुरु गोरखनाथ पन्थको व्यक्ति हुँ र म नाथ सम्राट नाटेश्वरी अघोर पन्थको व्यक्ति हुँ। त्यसकारण मेरो गृहस्थ जीवन भएको भएर मात्र अहिले म सन्यास छुइनँ। यदि म गृहस्थ जीवनमा दाम्पत्य जीवनमा नभएको भए म अहिले सन्यास लिएर म कुनै मठ मन्दिर या शिवालयमा या नदीको कुनै घाट बिघाटमा बस्नुपर्ने थियो। र 30 दिन म 90 दिनको पनि रामनाथ अघोरी परदादा गुरुको रामनाथ अघोरी पशुपतिको आर्यघाटमा पनि बसेँ 90 दिन। र इन्डियामा चाहिँ नि जोधपुर जो राजस्थान, अब हजुरहरूले ठाउँ सुन्नुभएको छ, त्यहाँ हाम्रो युनिभर्सिटी ज्योतिष सम्बन्धी तन्त्र सम्बन्धीको पनि छ र हाम्रो सिद्धाश्रम शक्ति केन्द्र भनेर डाक्टर नन्द श्रीमाली सद्गुरुले चाहिँ प्राकट्य स्थान उहाँले राखिदिनु भएको छ। लाखौँ हजारौँ शिष्यहरू छन् त्यहाँ। र कलकत्तामा मेरो गुरु महाराजको आसन छ कलकत्तामा, जहाँ अहिले दक्षिणेश्वरी जो हाम्रो यहाँ दक्षिणकाली भनिन्छ, उहाँ चाहिँ दक्षिणेश्वरी भनेर पुज्नुहुन्छ र तिनी मङ्गलवाटिका र तारा शक्तिपीठ भन्ने स्थान छ, त्यहाँ आश्रम छ। त्यस्तैमा जीवन बिताइयो तपाईँको 5 वर्षको पिरियड। त्यो अनुसारले गर्दाखेरि मेरो गुरुको पन्थ अनुसारले लिने होइन, यति भनेर माग्ने न त तपाईँलाई अधिकार छ न त मलाई अधिकार छ। तपाईँ हामी सबै यो धरातलमा माग्नको लागि आएका हौँ। राजा पनि रङ्क, रङ्क पनि राजा। तपाईँको यो ठुलो फेरि सन्दर्भ यसमा निस्किन्छ। यति बुझौँ, तपाईँ हामी माग्ने आएका हौँ। तपाईँ हाम्रो आत्मा तृप्त भइदिएको भए, तपाईँ हामीलाई सर्वसम्पन्न भइदिएको भए आज हामीले दुःख गर्नुपर्ने थिएन। हामी हात फैलाएरै हिँडिरहेका छौँ, त्यहाँदेखि हामी माग्ने हौँ। हामी माग्नको लागि हात फैलाउँछौँ भने यति माग्ने उति माग्ने भन्नु हाम्रो अधिकारको कुरो होइन। र तन्त्र भनेको जग कल्याणको लागि हो। तन्त्र भनेको जीवन सन्तुलन, प्रकृतिको नियममा रहेर चेक एन्ड ब्यालेन्स तपाईँको जीवन सन्तुलनमा राख्नको लागि हो। त्यस कारण चाहिँ अरूले के गरे कसो गरे त्यसमा मैले खण्डन गर्नु मिल्दैन, अब गुरु अनुसारको हुन्छ। र अब यो भेटी यति चाहिन्छ भन्ने कुरामा एउटा कमर्सियल हिसाबमा अब यदि जो व्यक्ति पूर्ण सामर्थ्यवान छ, सफल छ, उसले जगलाई कल्याण गर्न सक्छ भने त्यसमा पनि उसले यति उति भन्नु नराम्रो हो जस्तो लाग्दैन। होइन भने अब दुई चारजना कदम कदाचित ज्योतिष तान्त्रिक जो हुनुहुन्छ उहाँहरूले यति उति भनिदिएर तपाईँको तन्त्रको बदनामीको बाटो, ज्योतिषको बदनामीको बाटोमा त्यस्ता विद्वानहरू धेरै हुनुहुन्छ, प्रकाष्ठ विद्वानहरू जसले फलादेश गर्न सक्ने, जसले गणितज्ञ हुनुहुन्छ, जो गणितज्ञ यतिसम्म तपाईँको चाहिँ नि तृष्ण बुद्धिवालाहरू हुनुहुन्छ, जसले चाहिँ नि यो ब्रह्माण्डको जो पञ्चायन समितिको चाहिँ नि पुरा भार लिएर तपाईँको यो नेपालमा बस्नु भएको छ।
भारतमा बस्नु भएको छ। त्यस्ता अग्रजहरूको नाम बदनामीको बाटोमा कोही लागेका होलान्, कोही छन् त्यस्ता लागेका छन् भने उहाँहरूलाई अब मेरो एउटा विनम्र अनुरोध के हो भने लिटल नलेज is dangerous. के पूर्णत्वको बाटोमा जानुहोस्, होइन पूर्णत्वको बाटोमा नजानुहोस् भने त्यसलाई एउटा आफ्नो प्यासन बनाउनुहोस् र एउटा सकिन्छ भने अरूलाई पनि एउटा अन्तर्मुखी भएर एउटा बाटो देखाउनुहोस्, होइन भने त्यसलाई चाहिँ नि करेन्ट यति भोल्टको यतिसम्म छ यो करेन्ट, यो करेन्टमा छुँदाखेरि यसको सर्ट सर्किट यति छ, यतिले हाम्रो शरीरको विभिन्न अङ्ग प्रत्यङ्गलाई असर गर्न सक्छ भन्ने के त बुझेर मात्र त्यो करेन्टसँग खेल्नुहोस्, होइन भने त्यो करेन्टलाई छुँदै नछुनुहोस्। तन्त्र भनेको यस्तो विशाल करेन्टको चाहिँ एउटा पावर बक्स हो। यदि त्यो भित्र छिरिसकेर तन्त्रको समायोजन मिलाउन सकिएन भने अनि यो संसारमा विकृति विसङ्गति आउने नै त्यसरी हो। जसरी हिजो विज्ञानले हतियारहरू बनायो, AK-47 launcher, rocket launcher, GPMG विभिन्न नाम गरेका चाहिँ यति मार इलाका यतिसम्म चाहिँ भन्ने हतियारहरू बनाए। त्यो हतियारको ठाउँमा समायोजन मिलाउन सक्ने व्यक्तिहरू अहिले राष्ट्रहरू अलिकति पावरमा बसिरहेका छन् भने जसले त्यसको मिसयुज गर्यो त्यो व्यक्तिमा अहिले सिरियाको जस्तो विभिन्न द्वन्द्व भएर सोमालिया जस्तो पनि हुन गयो, अफ्रिकन मुलुकहरू जस्तो गरेर भोकमरीको स्थिति पनि आउन सक्यो। तन्त्र पनि त्यस्तै हो। जो तान्त्रिकले एउटा आफ्नो क्राइटेरियामा बसेर एउटा तन्त्रको नलेज पूर्ण लिएर त्यसलाई चलाउँछ भने अवश्य त्यसले जग कल्याण गर्न सक्छ, होइन र जब त्यसले आदि अधुरो त्यो चलाउँछ भने आफू त स्वयं त्यो निज कर्ममा पर्छ, त्यो आत्माको चाहिँ उत्थानको बाटो रोकिन्छ भने त्यसले पनि समाजमा एउटा विकृति फैलाउँछ। त्यो अब यो लेनदेनका कुराहरू चाहिँ नि मेरो पन्थमा छैन। हजुर हजुर।
छैन। ओके, 5 वर्ष चाहिँ तपाईँले तपस्या गर्नुभयो, धेरै विद्या पाउनुभएको व्यक्तिको अनुसार चाहिँ जीवनको परिभाषा के हो? जीवनको परिभाषा कसरी दिनुहुन्छ?
जीवनको परिभाषा भनेको आमाको गर्भबाट शमशान घाटको यात्रा, बुझ्नुभयो? यो मैले सरल बताउँदाखेरि दुई भारी दाउरा तपाईँको र एक डालो खरानी, 3 बाल्टिनी पानी, यही हो जीवन। यति बुझ्नुहोस्।
नकारात्मक शक्तिहरू, राम्रो शक्तिहरू, धेरै शक्तिहरू हुन्छन् भन्नुभयो तपाईँले होइन? र यो कालो जादु टुनामुना लगाउने, मोहनी लगाउने भन्छ नि, यो चाहिँ कस्तो शक्तिको कारणले गर्दा चाहिँ सम्भव हुन्छ?
यस्तो हुन्छ यसमा तपाईँले अहिले जुन प्रश्न मलाई राख्नुभयो, यो ब्ल्याक म्याजिक कालो जादु जो भनिन्छ, ब्ल्याक म्याजिक यो संसारमा नेगेटिभ पोजिटिभ दुइटै पक्षबाट हुन्छ। हामीले यो सोच के छ भने ब्ल्याक म्याजिक भन्नु बित्तिकै कुतन्त्र, कालो विद्या या नेगेटिभ तन्त्र, यो होइन। र मोहनीको कुरा गर्नुभयो, तन्त्र मन्त्रमा मारण, मोहन, वशीकरण, उच्चाटन, विदूषण, आकर्षण, यो विभिन्न विधा हुन्छ। जसरी हजुरलाई कसैले मिठो बोली बोल्दाखेरि हजुरलाई अलिकति त्यो बोलीको केही प्रभाव पर्छ र हजुरले त्यसलाई केही अनुभूति गर्नुहुन्छ। कसैले कडु वचन बोल्दाखेरि हजुरलाई अलिकति हर्ट फिल हुन्छ। त्यसै गरी तन्त्रमा पनि कसैको वाम मार्गी, कसैको दक्षिण मार्गी, कसैले तन्त्र प्रयोग गर्दाखेरि नेगेटिभ तन्त्र आदि इत्यादिलाई नै प्रयोग गरिरहन्छ। तर नेगेटिभ तन्त्रले पनि त्यो शक्ति उजागर गरेर पोजिटिभमै गएर मिल्ने हो। अघि नै बताइसकेको कुरो के भने प्लस माइनस बिनाको चाहिँ नि सृष्टि संसारमा छैन। सुरुमा पनि शिव र शक्तिको कुरा आयो, भगवानको कुरा आयो। यति कुरालाई बुझौँ। मान्छेले जनमानसमा फैलाउने तरिका विभिन्न कुराहरू भयो। यो संसारमा यदि राम्रो छ त नराम्रो पनि छ, भूत छ त देवी देवता पनि छन्। त्यसै गरी जहाँ ब्ल्याक म्याजिक छ त्यहाँ व्हाइट म्याजिक पनि छ। त्यसै गरी तन्त्रमा मारण, मोहन, वशीकरण, उच्चाटन, विदूषण, आकर्षण हुन्छ, सम्मोहन पनि छ। मोहनी भनेको अब कसैले कसैलाई टुना लगाउने, मोहनी लगाउने, यो विषयमा चाहिँ नि सायद यो सामाजिक सञ्जालको यो विषयमा बताउन अलिकति उचित नहोला, तर यति बुझ्नुहोस् सबै कुरो छ।
हजुर, यहाँको मार्फत हामीले धेरै कुरा थाहा पाउने मौका पायौँ र मैले सोध्न बिर्सेको यहाँलाई भन्न मन लागेको अन्तिममा केही छ भने भनिदिनुहोस् न।
अब यसमा चाहिँ नि अब हजुरले सोध्न चाहिँ नि केही बिर्सिनु भयो या बिर्सिनु भएन, त्यो स्वयं हजुरसँगै डिपेन्ड हुने कुरा भयो। र मलाई आज यो एउटा प्लेटफर्म भनौँ, एउटा मिडियाको एउटा माध्यमबाट अध्यात्मको केही कुराहरू स्वाध्याय केही सुन्ने सुनाउने एउटा मौका जो हजुरको च्यानल या हजुरहरूले दिनुभयो, त्यसको लागि सत सत नमन। र आध्यात्मिक बनौँ, अन्तरात्माको विकास गरौँ। हामी किन मानव चोला लिएर आएका रहेछौँ, हाम्रो पृष्ठभूमि के हो, कहाँबाट आयौँ, कहाँ जानु छ, के हाम्रो जीवन आमाको गर्भ 9 महिना 9 दिनबाट शमशान घाटको यात्रा त्यो चिताको एउटा वासस्थानसम्म हो त? यदि होइन भने अध्यात्मलाई बुझ्ने प्रयास गरौँ, फलोअप गरौँ। अब यही कुराहरू चाहिँ नि अब राख्दै अब हजुरले यो जुन आजको यो समय यहाँ बोलाइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै साधुवाद। र म एउटा सिद्धाश्रम शक्ति, एउटा नाथ सम्प्रदायतिर आबद्ध भएको भएर मेरा सम्पूर्ण गुरुभाइ, अब मेरा भक्तहरू जति छन् जान अन्जानमा, म गुरु त होइन तर एउटा साधक बन्ने प्रक्रियामा उनीहरूले अनुसरण जसले जसले गरेका छन्, सत्यको अनुसरण गरिदिउँ, सही बाटोमा जाउँ, आत्माको उत्थान गरौँ, आफ्नो गुरुहरूको योजनालाई साकार गरौँ र परमार्थको मार्ग आउने जाने बाटोलाई चाहिँ हामी नटुङ्गौँ। यो भन्दै अब हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। जय गुरुदेव।